धेरै समय अगाडिको कुरा हो। पहाडको एउटा सानो गाउँ जहाँ बादलहरू घरका झ्यालबाट भित्र पस्ने गर्थे, त्यहाँ एउटा पुरानो ढुङ्गाको घर थियो। त्यो घरको पिँढीमा बसेर 70 वर्षका हर्कबहादुर सधैँ टोलाउने गर्थे। उनको हातमा सधैँ एउटा तमाखुको तल्चा हुन्थ्यो, तर ध्यान भने कतै टाढा हिमालका चुच्चुराहरूमा अल्झिरहेको हुन्थ्यो। त्यही घरको भित्रपट्टि उनकी श्रीमती मनमाया भने दिनभरि घरधन्दामा व्यस्त हुन्थिन्। यी बुढाबुढीको जीवन शान्त थियो, मानौ कुनै नदी आफ्नै रफ्तारमा बगिरहेको छ। तर त्यो शान्तिभित्र एउटा यस्तो रहस्य लुकेको थियो जुन 50 वर्षदेखि एउटा काठको बाकसभित्र थुनिएको थियो। त्यो बाकस कोठाको सबैभन्दा अँध्यारो कुनामा थियो, जहाँ माकुराले जालो बनाएका थिए र धुलोको एउटा बाक्लो तह जमेको थियो। मनमायालाई सधैँ लाग्थ्यो कि त्यो बाकसभित्र हर्कबहादुरका पुराना लुगाहरू होलान्, तर हर्कबहादुरले त्यो बाकसलाई कहिल्यै कसैलाई छुन दिएनन्। एक दिनको कुरा हो, गाउँमा ठूलो झरी पर्यो। पानी यति जोडले पर्यो कि घरको छानोबाट अलिअलि चुहिन थाल्यो। मनमायाले हर्कबहादुरलाई भनिन् कि त्यो कुनाको बाकस हटाइदिए हुन्थ्यो, नत्र सामान भिज्नेछ। तर हर्कबहादुरले सुनेको नसुने झैँ परेर आँखा चिम्लिए। मनमायालाई अचम्म लाग्यो, किनभने हर्कबहादुर सामान्यतया यस्ता कुरामा हतारिन्थे। जब हर्कबहादुर वस्तुभाउ हेर्न गोठतिर लागे, मनमायाको मनमा कौतूहलताले सीमा नाग्यो। उनले बिस्तारै त्यो अँध्यारो कुनामा गएर बाकसलाई तानिन्। बाकस निकै गह्रुङ्गो थियो। धुलो टकटकाउँदै गर्दा उनको हात एउटा चिसो साँचोमा पर्यो, जुन बाकसको माथि नै एउटा सानो कपडामा बेरिएर राखिएको थियो। उनले डराउँदै डराउँदै बाकस खोलिन्। भित्र कुनै सुन चाँदी थिएन, न त कुनै महँगै लुगा नै थिए। त्यहाँ त केवल एउटा पहेँलो भइसकेको खाम थियो। खामको माथि कुनै नाम लेखिएको थिएन। मनमायाको हात काँपिरहेको थियो। उनले बिस्तारै खामभित्रको कागज निकालिन्। त्यो एउटा चिठी थियो जुन 50 वर्ष अघि लेखिएको देखिन्थ्यो। मसी अलिअलि मेटिएको भए पनि अक्षरहरू प्रष्ट थिए। चिठीको सुरुवातमै लेखिएको थियो, मैले तिमीलाई त्यो रात चौतारीमा कुरेको थिएँ, तर तिमी आएनौ। सायद तिमीलाई मेरो वास्तविकता थाहा भयो होला। यदि तिमी आएको भए आज हाम्रो संसार अर्कै हुने थियो। यो पढेपछि मनमायाको खुट्टा गलेर आए। उनले सोच्न थालिन्, यो चिठी कसको लागि थियो? हर्कबहादुरले 50 वर्षसम्म यो अधुरो चिठी किन लुकाएर राखे? के उनको जीवनमा मनमायाभन्दा अघि अरू कोही थियो? चिठीको मुनतिर एउटा नाम लेख्न खोजिएको थियो, तर त्यहाँ मसीको एउटा ठूलो धब्बा मात्र थियो। मानौ लेख्ने मान्छेले नाम लेख्न खोज्दा खोज्दै कसैले अवरोध पुर्याएको थियो। मनमायाको दिमागमा अनेकौं प्रश्नहरू उब्जन थाले। उनले हर्कबहादुरलाई सधैँ एक इमान्दार र सोझो मान्छेको रूपमा चिनेकी थिइन्, तर यो चिठीले उनको व्यक्तित्वको एउटा अर्को पाटो देखाइरहेको थियो। चिठीमा अगाडि लेखिएको थियो, मैले त्यो झोला चौतारीको ठूलो ढुङ्गा मुनि लुकाएको छु। यदि तिमीले यो चिठी पायौ भने त्यहाँ गएर हेर्नु। मनमायालाई लाग्यो कि यो कुनै साधारण प्रेमपत्र मात्र होइन, यसमा कुनै ठूलो रहस्य लुकेको छ। उनले हतार हतार चिठीलाई फेरि खाममा हालिन् र बाकसलाई जस्ताको तस्तै बन्द गरेर पुरानै ठाउँमा धकेलिन्। तर उनको मन अब शान्त थिएन। बाहिर झरी रोकिएको थियो, तर उनको मनभित्र भने एउटा ठूलो आँधी सुरु भइसकेको थियो। उनले झ्यालबाट बाहिर हेरिन्, जहाँ टाढा चौतारीको त्यो ठूलो बरको रुख देखिन्थ्यो। साँझतिर हर्कबहादुर गोठबाट फर्किए। उनी सधैँ जस्तै शान्त थिए। उनले मनमायाको अनुहारमा आएको परिवर्तन याद गरेनन् वा याद गरेर पनि नबुझे झैँ गरे। रातको खाना खाँदा दुवैजना चुपचाप थिए। मट्टीतेलको मधुरो प्रकाशमा हर्कबहादुरको अनुहार अलि रहस्यमयी देखिन्थ्यो। मनमायाले कतिपटक सोध्न खोजिन्, यो चिठी कसको हो? तर उनको शब्द घाँटीमै अड्कियो। उनलाई डर थियो कि कतै यो सत्यले उनीहरूको 50 वर्षको वैवाहिक जीवनको जग नै हल्लाइदिने त होइन। हर्कबहादुरले खाना खाइसकेपछि एउटा लामो सुस्केरा हाले र भने, आज राति अलि चिसो छ मनमाया, पुरानो कुराहरू याद आउँदैछन्। यो सुनेपछि मनमाया झसङ्ग भइन्। के हर्कबहादुरलाई थाहा भयो कि उनले चिठी पढेकी छिन्? हर्कबहादुरले झ्यालतिर हेर्दै अगाडि भने, कहिलेकाहीँ मान्छेले चाहेर पनि कुराहरू पूरा गर्न सक्दैन। अधुरो रहनु नै कतिपय कुराको सुन्दरता हो। यति भनेर उनी ओछ्यानतिर लागे। मनमाया भने त्यहीँ बसिरहिन्। उनको हातमा अझ पनि त्यो बाकसको धुलोको गन्ध आइरहेको जस्तो लाग्यो। उनले निर्णय गरिन् कि भोलि बिहानै उनी त्यो चौतारीमा जानेछिन् र त्यो ठूलो ढुङ्गामुनि के छ भनेर हेर्नेछिन्। हर्कबहादुरको यो अधुरो चिठीले उनीहरूको जीवनमा कस्तो मोड ल्याउने हो त्यो कसैलाई थाहा थिएन। तर एउटा कुरा पक्का थियो, 50 वर्षदेखि दबेको रहस्य अब बाहिर आउनै लागेको थियो। रात छिप्पिँदै गयो, तर मनमायाको आँखामा निन्द्रा थिएन। उनले सुनिन्, हर्कबहादुरले निन्द्रामा कसैको नाम फलाकिरहेका थिए, तर त्यो नाम स्पष्ट थिएन। के त्यो त्यही व्यक्ति थियो जसलाई चिठी लेखिएको थियो? रहस्यको पहिलो तह मात्र उग्रिएको थियो, अझ धेरै कुरा बाँकी नै थिए।
रातको त्यो अन्धकारमा मनमायाको मनमा एउटा अनौठो कौतूहलता र डरको मिश्रण खेलिरह्यो।
झ्याल बाहिर चिसो हावा चलिरहेको थियो र त्यसले पुराना झ्यालका ढोकाहरूलाई बेला बेला ठोकठोकाउँथ्यो, मानौ कुनै अतीतको आत्माले ढोका ढकढक्याइरहेको छ। हर्कबहादुरको घुराई शान्त थियो, तर मनमायाको मन भने त्यो अधुरो चिठ्ठीका शब्दहरूमा अल्झिरहेको थियो। बिहानको झुल्के घामसँगै मनमायाले आफ्नो योजना बनाइन्। उनले हर्कबहादुरलाई चिया खान दिएर बारीतिर पठाइन् र आफू भने खुसुक्क गाउँको पुछारमा रहेको त्यो पुरानो चौतारीतिर लागिन्। त्यो चौतारी धेरै पुरानो थियो, जहाँको बर र पीपलका जराहरू जमिनभन्दा बाहिर निस्किएर नागबेली जस्तै फैलिएका थिए। गाउँका मान्छेहरू त्यहाँ दिउँसोको घाम ताप्न बस्थे, तर यति सबेरै त्यहाँ कोही थिएन। मनमायाले चिठ्ठीमा उल्लेख गरिएको त्यो ठूलो ढुङ्गा खोज्न थालिन्। चौतारीको ठ्याक्कै पछाडि एउटा चेप्टो र विशाल ढुङ्गा थियो, जसमा लेउ लागेर हरियो भइसकेको थियो। उनले आफ्नो गुनियो अलि माथि सारिन् र यताउता कोही छ कि भनेर सतर्कताका साथ हेरिन्। ढुङ्गाको फेदमा धेरै वर्षदेखि जमेको माटो र सुकेका पातहरू थिए। उनले एउटा लट्ठीको सहायताले बिस्तारै माटो खोस्रिन थालिन्। धेरै बेरको प्रयासपछि उनको लट्ठी एउटा कडा र धातुको वस्तुमा ठोकियो। उनको मुटुको धड्कन तेज भयो। उनले हातैले माटो पन्छाइन् र एउटा सानो खिया लागेको फलामको डिब्बा फेला पारिन्। डिब्बा खोल्न निकै कठिन थियो, तर जब खुल्यो भित्रको दृश्य देखेर उनी छागाबाट खसे जस्तै भइन्। डिब्बाभित्र एउटा सानो कपडाको पोको थियो, जसमा केही पुराना चाँदीका सिक्का र एउटा आधा जलेको तस्विर थियो। तस्विरमा हर्कबहादुर तन्नरी अवस्थामा देखिन्थे। उनको काँधमा हात राखेर अर्को एकजना मान्छे उभिएको थियो। तर अचम्मको कुरा, त्यो अर्को मान्छेको अनुहार भने चुरोटले डढाएको जस्तो गरी पूर्ण रूपमा मेटिएको थियो। तस्विरको पछाडि केही अक्षरहरू कोरिएका थिए, हाम्रो अन्तिम योजना जेठ 15 गते। मनमायाले सम्झिन्, 50 वर्ष अघिको जेठ 15 गते नै उनीहरूको बिहेको कुरा चलेको थियो। के हर्कबहादुर त्यो दिन कतै भाग्ने योजनामा थिए? उनलाई अचानक आफू ठगिएको महसुस भयो। उनले सोच्न थालिन्, 50 वर्षसम्म जसलाई आफ्नो सर्वस्व सुम्पिइन्, के त्यो मान्छेले अर्कै कसैलाई मनमा सजाएर बसेको थियो? उनले डिब्बा र तस्विरलाई आफ्नो पछ्यौरीमा लुकाइन् र घरतिर फर्किन्। घर पुग्दा हर्कबहादुर पिँढीमा बसेर सुर्ती माडिरहेका थिए। मनमायालाई देख्ने बित्तिकै उनले सोधे, कहाँ गएकी थियौ यति सबेरै? मनमायाले झुटो बोलिन्, पर खेततिर हेर्न गएकी। तर हर्कबहादुरको तीखो नजर मनमायाको हातमा परेको माटो र उनको अत्तालिएको अनुहारमा टक्क अडियो। उनले केही बोलेनन्, तर उनको शान्त अनुहारमा एउटा गहिरो रेखा देखा पर्यो। मनमायाले भान्सामा पसेर त्यो तस्विरलाई फेरि हेरिन्। त्यो जलेको अनुहार कसको होला? के त्यो कुनै केटीको फोटो थियो? तर फोटोमा उभिएको शरीरको बनोट हेर्दा त्यो कुनै केटा जस्तो देखिन्थ्यो। मनमाया झन अलमलमा परिन्। त्यही दिन दिउँसो गाउँका सबैभन्दा वृद्ध माइलाबा आइपुगे। उनी 90 वर्षका भइसकेका थिए र गाउँको हरेक इतिहास उनलाई कण्ठ थियो। मनमायाले मौका छोपेर माइलाबालाई सोधिन्, बा, 50 वर्ष अघि हर्कबहादुरको कोही मिल्ने साथी थियो जो अचानक हराएको थियो? माइलाबाले आफ्नो धमिलो आँखा अलि सानो पारे र आकाशतिर हेर्दै भने, ए, त्यो बासुदेवको कुरा गरेकी हौ? ती दुई त नङ र मासु जस्तै थिए। हर्कबहादुर र बासुदेवले सँगै सहर जाने कसम खाएका थिए। तर जेठको त्यो रात बासुदेव अचानक बेपत्ता भयो। कसैले भन्छन् ऊ मुगलान पस्यो, कसैले भन्छन् उसलाई पुलिसले समात्यो। हर्कबहादुर त कैयौं महिनासम्म बौलाहा जस्तै भएर हिँडेका थिए। यो सुनेपछि मनमायाको मनको एउटा बोझ अलि हलुका भयो। त्यो तस्विर बासुदेवको हुन सक्थ्यो, तर चिठ्ठीमा लेखिएका ती शब्दहरू, यदि तिमी आएको भए हाम्रो संसार अर्कै हुन्थ्यो, के एउटा साथीले अर्को साथीलाई यसरी लेख्छ? र त्यो तस्विरको अनुहार कसले र किन जलायो? मनमायालाई लाग्यो हर्कबहादुरले आफ्ना भावनाहरूलाई यो बाकस र डिब्बामा मात्र होइन, बरु आफ्नै आत्माको गहिराईमा थुनेर राखेका छन्। उनले हर्कबहादुरको अनुहारमा हेरिन्, जो अहिले आँखा चिम्लिएर घाम तापिरहेका थिए। त्यो चाउरिएको अनुहारभित्र कति धेरै पीडा र अधुरा सपनाहरू लुकेका होलान् भनेर उनले पहिलो पटक महसुस गरिन्। साँझ पर्न लागेको थियो। मनमायाले त्यो फलामको डिब्बा हर्कबहादुरको अगाडि राखिदिने हिम्मत जुटाइन्। जब हर्कबहादुरले त्यो डिब्बा देखे, उनको हातबाट तमाहुको तल्छा भुइँमा खस्यो। उनको अनुहारको रङ उड्यो र उनी थरथरी काप्न थाले। उनले केही बोल्न खोजे, तर आवाज निस्किएन। मनमायाले शान्त स्वरमा भनिन्, मैले सबै कुरा थाहा पाएँ, त्यो चिठी, यो तस्विर र बासुदेवको बारेमा पनि। अब त भन्नुस्, त्यो रात वास्तवमा के भएको थियो? तपाईँ किन त्यो चौतारीमा कुर्नु भएको थियो? हर्कबहादुरका आँखाबाट आँसुका दिक्का खस्न थाले। उनले बिस्तारै तस्विर उठाए र त्यसलाई मुटुमा टाँसे। उनी बोल्न थाल्दा उनको स्वर निकै धोद्रो र काँपेको थियो।
मैले उसलाई बचाउन सकिनँ मनमाया, मैले उसलाई धोका दिएँ। तर हर्कबहादुरले कसरी धोका दिए? के वासुदेव हराउनुमा हर्कबहादुरकै हात थियो? रहस्य झन गहिरिँदै गयो।
हर्कबहादुरको त्यो स्वीकारोक्तिले कोठामा सन्नाटा छायो। बाहिरको अँध्यारोसँगै मनमायाको मनमा पनि शङ्काका काला बादलहरू मडारिन थाले। हर्कबहादुरले आफ्नो काँपिरहेको हातले त्यो आधा जलेको तस्बिरलाई सुमसुम्याइरहेका थिए। धेरै बेरको मौनतापछि उनले भन्न सुरु गरे, वासुदेव र म केवल साथी मात्र थिएनौं, हामी त एकै प्राणका दुई शरीर थियौं। हामीले यो गाउँको गरिबी र साहुको थिचोमिचोबाट भागेर सहर जाने र नयाँ जीवन सुरु गर्ने सपना बुनेका थियौं। त्यो चिठी मैले नै लेखेको थिएँ, तर त्यो कहिल्यै उसम्म पुग्न सकेन। मनमायाले सास रोकेर सुनिरहिन्। उनलाई लाग्यो कि 50 वर्षदेखि आफूले सँगै जीवन बिताएको मान्छे आज पूर्ण रूपमा अपरिचित बनेर उनको अगाडि उभिएको छ। हर्कबहादुरले अगाडि भन्न थाले, जेठ 15 गतेको त्यो रात आकाशमा चन्द्रमा पूर्ण थियो। हामीले योजना बनाएका थियौं कि मध्यरातमा चौतारीको बरको रुखमुनि भेट्ने र त्यहाँबाट भागेर रेल समात्न तराईतिर झर्ने। मैले आफ्नो भागको अलिअलि पैसा र त्यो फलामको डिब्बामा केही पुराना सिक्काहरू जम्मा गरेको थिएँ। तर त्यो साँझ मेरो घरमा तिम्रो बुबा र मेरो बुबाको कुरा छिनियो। हाम्रो बिहेको मिति तय भयो। मलाई एकातिर आफ्नो साथीप्रतिको वाचा थियो, अर्कोतिर परिवारको इज्जत। म दोधारमा परे। म चौतारीमा त गएँ, तर वासुदेवलाई भेट्न होइन, उसलाई त्यहाँबाट धपाउन। हर्कबहादुरको स्वरमा अहिले पश्चातापको गहिरो छाप थियो। मैले टाढैबाट देखेँ, वासुदेव आफ्नो सानो झोला बोकेर खुसी हुँदै मलाई पर्खिरहेको थियो, तर म ऊ सामु जाने हिम्मत गर्न सकिनँ। मलाई लाग्यो यदि म ऊसँग गएँ भने मेरो बुबाले यो अपमान सहन सक्नुहुने छैन। म त्यहीँ एउटा झाडीमा लुकेर बसिरहेका बेला गाउँका साहुका मान्छेहरू त्यहाँ आइपुगे। वासुदेवले साहुको छोरासँग केही दिन अघि झगडा गरेको थियो। साहुका मान्छेहरू उसलाई खोज्दै त्यहाँ आएका रहेछन्। हर्कबहादुरका आँखा फेरि रसाए। मैले सबै देखेँ। उनीहरूले वासुदेवलाई घेरे। वासुदेवले मलाई पुकारिरह्यो। उसलाई विश्वास थियो कि म कतै न कतैबाट निस्किएर उसलाई बचाउनेछु, तर म डरले थरथर कापेर लुकिरहे। मेरो आफ्नै ज्यानको मायाले मलाई कातर बनायो। मनमायाको मुटु जोडले धड्कन थाल्यो। उनले सोधेकी थिइन्, अनि त्यसपछि के भयो त? वासुदेवलाई उनीहरूले कहाँ लगे? हर्कबहादुरले लामो सुस्केर हाले। उनीहरूले उसलाई लछार पछार पार्दै कता लगे मैले कहिल्यै थाहा पाउन सकिनँ। भोलिपल्ट गाउँमा हल्ला फैलियो कि वासुदेव भागेर सहर गयो, तर मलाई मात्र थाहा थियो कि ऊ भागेको होइन, उसलाई बेपत्ता पारिएको थियो। मैले आफ्नो डर लुकाउन त्यो चिठी आधा नै छोडे र त्यो डिब्बालाई त्यही ढुङ्गामुनि गाडिदिए। त्यो रात मैले वासुदेवलाई मात्र होइन, आफ्नो इमान्दारीलाई पनि त्यहीँ गाडेको थिएँ। हर्कबहादुरले त्यो तस्बिरको जलेको भागतिर इसारा गर्दै भने, यो अनुहार मैले नै जलाएको हुँ। हरेक पटक यो तस्बिर हेर्दा वासुदेवको त्यो पुकारिरहेको अनुहारले मलाई गिज्याए जस्तो लाग्थ्यो। मैले आफ्नो गल्ती बिर्सन खोजे, तिमीसँगको नयाँ जीवनमा आफूलाई भुलाइदिए, तर यो बाकस र यो अधुरो चिठीले मलाई कहिल्यै शान्ति दिएनन्। 50 वर्षसम्म मैले यो बोझ एक्लै बोकेर हिँडेँ। मनमायालाई अहिले हर्कबहादुरप्रति रिसभन्दा बढी दया लागेर आयो। एउटा मान्छेले आफ्नो कातरपनको सजाय 50 वर्षसम्म यसरी भोगिरहेको होला भनेर उनले कल्पना गरेकी थिएनन्। तर कथा यहाँ सकिएको थिएन। मनमायाले त्यो डिब्बाभित्रको जलेको तस्बिरलाई फेरि गौर गरेर हेरिन्। तस्बिरमा वासुदेवले लगाएको एउटा सानो तामाको औँठी देखिन्थ्यो। उनलाई अचानक केही कुरा याद आयो। केही वर्ष अघि गाउँको माथिल्लो भेगमा बाटो खन्दा एउटा पुरानो कंकाल फेला परेको थियो, जसको हातमा ठ्याक्कै यस्तै तामाको औँठी थियो। तर त्यतिबेला सबैले त्यो कुनै पुरानो युद्धको सिपाही होला भनेर वास्ता गरेका थिएनन्। के त्यो वासुदेव नै थियो त? मनमायाको अनुहारमा एउटा अनौठो चमक देखियो। उनले हर्कबहादुरको हात समातिन् र भनिन्, बुढा, तपाईले आफूलाई दोषी मान्नु पर्दैन, तर वासुदेवको आत्मा अझै पनि कतै न्यायको पर्खाइमा छ जस्तो लाग्छ। हामीले त्यो रातको अन्तिम सत्य खोज्नै पर्छ। हर्कबहादुरले अचम्म मान्दै मनमायालाई हेरे। अब के गर्न सकिन्छ र मनमाया? समय धेरै अगाडि बढिसक्यो। मनमायाले मुस्कुराउँदै भनिन्, समय अगाडि बढे पनि सत्य त सधैँ त्यही रहन्छ। त्यो कंकाल र यो औँठीको साइनो मिल्न सक्छ। दुवै बुढाबुढी अब एउटा यस्तो बाटोमा हिँड्न तयार भए जहाँ 50 वर्ष पुरानो रहस्यले नयाँ मोड लिँदै थियो। कोठामा भएको मधुरो उज्यालोमा उनीहरूको छाया भित्तामा ठूलो देखिन्थ्यो, मानौ कुनै नयाँ अध्यायको सुरुवात हुन लागेको छ। तर के उनीहरूले साँच्चै न्याय पाउनेछन् त? रहस्य अझै पनि अधुरो थियो।
मनमायाको कुरा सुनेपछि हर्कबहादुरका आँखामा एउटा अनौठो डर र आशाको किरण एकैसाथ देखियो। बाहिर हावाको गति झन तीव्र भएको थियो, जसले घरको पुरानो ढोकालाई बारम्बार घचघचाइरहेको थियो। मनमायाले भान्साको एउटा कुनाबाट पुरानो कपडामा बेरिएको एउटा सानो वस्तु निकालिन्। त्यो त्यही तामाको औँठी थियो जुन उनले केही वर्ष अघि गाउँमा बाटो खन्दा फेला परेको ठाउँबाट सुटुक्क उठाएर ल्याएकी थिइन्। उनलाई थाहा थिएन किन, तर त्यो औँठी देख्दा उनलाई कुनै गहिरो सम्बन्धको आभास भएको थियो। जब उनले त्यो औँठी हर्कबहादुरको अगाडि राखिन्, हर्कबहादुरको सास नै थामिए जस्तो भयो। उनले थरथर काँप्दै त्यो औँठी उठाए र आफ्नो धमिलो आँखा नजिक लगेर हेरे। औँठीको भित्री भागमा सानो अक्षरले ब कोरिएको थियो। हर्कबहादुरको कण्ठ अवरुद्ध भयो। यो त त्यही औँठी हो मनमाया, जुन वासुदेवले सधैँ आफ्नो कान्छी औँलामा लगाउने गर्थ्यो। उसले भन्थ्यो यो उसको आमाको अन्तिम चिनो हो। हर्कबहादुरले त्यो औँठीलाई आफ्नो निधारमा लगाए र रोए। 50 वर्षदेखि मनमा गुम्सिएको एउटा ठूलो पहाड आज पग्लेर आँसु बनेर बगिरहेको थियो। तर यो औँठीले एउटा भयानक सत्य पनि बाहिर ल्याएको थियो। यदि यो औँठी त्यही कंकालसँग फेला परेको थियो भने यसको अर्थ वासुदेव कहिल्यै सहर गएकै थिएन। उसलाई त्यही रात मारिएको थियो र गाउँको माथिल्लो भेगमा गाडिएको थियो। त्यो रात दुवै बुढाबुढी सुत्न सकेनन्। मट्टीतेलको बत्ती मधुरो हुँदै गयो, तर उनीहरूको मनमा भने सत्यको खोजी गर्ने ज्वाला दन्किरहेको थियो। हर्कबहादुरले सम्झिन थाले, त्यो रात साहुका मान्छेहरूमा को को थिए? साहु त धेरै वर्ष अघि नै मरेका थिए, तर उनका छोरा र कामदारहरू अझै पनि गाउँमै थिए। के उनीहरूलाई थाहा थियो कि वासुदेवको अन्त्य के भयो? हर्कबहादुरलाई अचानक एउटा कुरा याद आयो। त्यो रात साहुको सबैभन्दा विश्वासिलो कामदार कान्छाले एउटा ठूलो भारी बोकेर माथिल्लो भेगतिर जाँदै गरेको उनले झाडीबाट देखेका थिए। त्यतिबेला उनलाई लागेको थियो कि त्यो साहुको कुनै सरसामान होला, तर अहिले सोच्दा उनको आङ सिरिङ्ग भयो। भोलिपल्ट बिहानै हर्कबहादुरले आफ्नो पुरानो लाठी टेकेर गाउँको माथिल्लो बस्तीतिर लागे। मनमायाले उनलाई रोक्न खोजिन्। बुढा, अहिले यति बेला एक्लै कहाँ जान लाग्नु भएको? खतरा हुन सक्छ। हर्कबहादुरले दृढताका साथ भने, 50 वर्षसम्म कातर भएर बाँचे मनमाया, अब मर्ने बेलामा वीर भएर सत्यको सामना गर्न चाहन्छु। कान्छा अझै पनि जीवितै छ, उसँग सोध्नुपर्छ। कान्छा अहिले निकै वृद्ध र बिरामी अवस्थामा गाउँको एकान्त कुनामा बस्थ्यो। हर्कबहादुर जब उसको आँगनमा पुगे, कान्छा एउटा पुरानो खाटमा पल्टिएर खोकिरहेको थियो। हर्कबहादुरले कुनै भूमिका नबाँधी सिधै त्यो तामाको औँठी उसको अगाडि फाले। औँठी देख्ने बित्तिकै कान्छाको अनुहारको रङ उड्यो। उसको खोकी अचानक रोकियो र ऊ डरले काँप्न थाल्यो। हर्कबहादुरले गर्जिएर सोधे, कान्छा, त्यो रात तिमीले माथिल्लो भेगमा के गाडेका थियौ? वासुदेव कहाँ छ? कान्छाले केही बेर बोल्न खोज्यो, तर उसको आवाज निस्किएन। उसले हर्कबहादुरको खुट्टा समात्यो र रुँदै भन्यो, मलाई माफ गर्दे हर्क दाजु, साउको डरले मैले मुख खोल्न सकिनँ। वासुदेवलाई उनीहरूले त्यही रात कुटेर मारेका थिए। साउले मलाई त्यो लास ठेगान लगाउन अहराएका थिए। मैले उसलाई त्यही माथिल्लो भिरको कुनामा गाडिदिएको थिएँ। यो सुनेपछि हर्कबहादुरको शरीर शून्य भयो। वासुदेव, जसलाई उनले सहर पुग्यो होला भनेर सोचेका थिए, ऊ त 50 वर्षदेखि त्यही गाउँको माटो मुनि दबिएर रहेको रहेछ। कान्छाले अगाडि भन्यो, साउले भनेका थिए कि यदि कसैले सोध्यो भने वासुदेव डराएर भाग्यो भनिदिनु। तिमी पनि त्यही रात चौतारीमा थियौ भन्ने साउलाई थाहा थियो। त्यसैले उनीहरूले तिमीलाई पनि मार्न खोजेका थिए, तर तिमी डराएर लुकेको देखेपछि उनीहरूले छोडिदिए। हर्कबहादुरलाई बल्ल थाहा भयो कि उनको डरले वास्तवमा उनको ज्यान जोगाएको रहेछ, तर उनको आत्मा भने त्यही दिन मरेको थियो। हर्कबहादुर घर फर्के। उनका आँखामा अब आँसु थिएन, एउटा गहिरो शान्ति थियो। उनले मनमायालाई सबै कुरा सुनाए। मनमायाले हर्कबहादुरको हात समातिन् र भनिन्, अब त्यो अधुरो चिठी पूरा गर्ने बेला आयो। हर्कबहादुरले बाकसबाट त्यही पहेँलो चिठी निकाले। उनले कापिरहेको हातले चिठीको अन्त्यमा लेखे, वासुदेव, तिमी कहीँ गएका रहेनछौ। तिमी त सधैँ यही माटोमा थियौ। मलाई माफ गर, मैले तिमीलाई बचाउन सकिनँ, तर आज मैले तिमीलाई मुक्त गरे। चिठी पूरा भयो, तर रहस्य अझै एउटा बाँकी नै थियो। वासुदेवले त्यो रात चौतारीमा हर्कबहादुरका लागि एउटा उपहार ल्याएको थियो, जुन कान्छाले लास गाड्नु अघि एउटा सुरक्षित ठाउँमा लुकाइदिएको बताएको थियो। त्यो उपहार के थियो र त्यसले हर्कबहादुर र मनमायाको जीवनमा कुन नयाँ रहस्य खोल्ने हो? हर्कबहादुरले त्यो चिठी खाममा हाले र मुसुक्क हाँसे। मनमायाले पनि उनलाई हेरेर एउटा रहस्यमयी मुस्कान छोडिन्।
सत्यको एउटा ढोका खुलेको थियो, तर अर्को ढोका अझै बन्दै थियो। उनीहरू दुवै अब त्यो अन्तिम चिनो खोज्न तयार थिए। हर्कबहादुरको अनुहारमा एउटा अनौठो चमक थियो, जुन मनमायाले 50 वर्षको अन्तरालमा कहिल्यै देखेकी थिएनन्। कान्छाले बताएको त्यो अन्तिम उपहारको कुराले उनीहरूको कौतूहलतालाई शिखरमा पुर्याएको थियो। कान्छाले मर्ने बेलामा एउटा संकेत दिएको थियो, त्यो उपहार त्यही छ जहाँ वासुदेवले तिम्रो नाम पहिलो पटक ढुङ्गामा खोपेको थियो। हर्कबहादुरलाई याद आयो, गाउँको पुरानो धारा नजिकै एउटा ठुलो चट्टान थियो जहाँ उनीहरू बाल्यकालमा खेल्ने गर्थे। हर्कबहादुर र मनमाया लौरो टेक्दै बिस्तारै त्यो पुरानो धारातिर लागे। गाउँ अब आधुनिक भइसकेको थियो, तर त्यो धाराको वरिपरिको झाडी र त्यो ठूलो चट्टान अझै पनि समयको साक्षी बनेर ठिङ्ग उभिएको थियो। धाराको पानी सुकिसकेको थियो, तर चट्टानमा अझै पनि केही धमिलो अक्षरहरू देखिन्थे। हर्कबहादुरले आफ्नो फोहोर हातले लेउ पन्छाउन थाले। त्यहाँ साना अक्षरमा हर्क लेखिएको थियो र त्यसको मुनतिर एउटा सानो प्वाल जस्तो देखिन्थ्यो। मनमायाले आफ्नो कपालको काइँयोले त्यो प्वालभित्रको माटो कोट्याउन थालिन्। केही बेरको प्रयासपछि एउटा सानो प्लास्टिकमा बेरिएको पोको बाहिर निस्कियो। 50 वर्षसम्म माटो मुनि दबिएको भए पनि प्लास्टिकले गर्दा भित्रको सामान सुरक्षित नै थियो। जब हर्कबहादुरले त्यो पोको खोले, भित्र एउटा पुरानो डायरी र एउटा सानो सुनको झुम्का फेला पर्यो। हर्कबहादुर त्यो झुम्का देख्ने बित्तिकै स्तब्ध भए। यो त मेरी आमाको झुम्का हो, उनले चिच्याउँदै भने। हर्कबहादुरकी आमाले मर्ने बेलामा एउटा झुम्का हर्कबहादुरलाई र अर्को वासुदेवकी आमालाई दिएकी थिइन्, किनभने उनीहरू बीचको मित्रता परिवारभन्दा माथि थियो। वासुदेवले त्यो झुम्का हर्कबहादुरलाई फिर्ता दिन खोजेको रहेछ, ताकि हर्कबहादुरले आफ्नो बिहेमा मनमायालाई त्यो उपहार दिन सकोस्। डायरीको पहिलो पाना पल्टाउँदा हर्कबहादुरको आँखाबाट आँसुको धारा बग्न थाल्यो। डायरीमा वासुदेवले लेखेको थियो, हर्क, मलाई थाहा छ तिमी आउन सक्दैनौ। तिम्रो बिहे तय भएको छ र तिमीलाई परिवारको इज्जत प्यारो छ। म तिमीलाई दोष दिन्न। यो झुम्का तिम्री दुलहीलाई दिनु, मेरो तर्फबाट एउटा सानो कोसेली। म सहर जाँदैछु, तर तिम्रो मित्रता सधैँ मेरो साथमा रहनेछ। मनमायाले त्यो डायरी पढ्दै जाँदा एउटा अर्को कुरा पत्ता लगाइन्। वासुदेवलाई साहुले किन मारेका थिए भन्ने रहस्य डायरीको बीचतिर लुकेको थियो। वासुदेवले साहुको एउटा ठूलो बदमासी थाहा पाएको रहेछ। साहुले गाउँको साझा जग्गा सुटुक्क आफ्नो नाममा पास गराएका रहेछन् र वासुदेवले त्यसको प्रमाण जुटाएको थियो। वासुदेव त्यो प्रमाण लिएर सहर जान चाहन्थ्यो ताकि सरकारी अड्डामा उजुरी गर्न सकोस्। साहुले वासुदेवलाई रोक्नुको मुख्य कारण त्यही प्रमाण थियो। हर्कबहादुरलाई लाग्यो वासुदेवले आफ्नो ज्यान केवल मित्रताका लागि मात्र होइन, बरु पुरै गाउँको भलोका लागि अर्पण गरेको रहेछ। डायरीको अन्तिम पानामा एउटा नक्सा कोरिएको थियो। त्यो नक्सा गाउँको एउटा यस्तो ठाउँको थियो जहाँ साहुले ती सबै चोरीका कागजातहरू लुकाएर राखेका थिए। मनमायाले हर्कबहादुरलाई हेरिन् र भनिन्, बुढा, वासुदेवले यो डायरी तपाईसम्म पुगोस् भन्ने चाहेको थियो। 50 वर्ष ढिलो भए पनि आज हामीले वासुदेवको त्यो अधुरो काम पूरा गर्नुपर्छ। यो गाउँको साझा जग्गा फिर्ता ल्याउनुपर्छ। हर्कबहादुरको शरीरमा अचानक एउटा नयाँ ऊर्जा आयो। उनले त्यो सुनको झुम्का बिस्तारै मनमायाको कानमा लगाइदिए। यो वासुदेवको आशीर्वाद हो मनमाया। आजबाट हाम्रो यो यात्रा केवल एउटा चिठीको खोजी मात्र रहेन, अब यो एउटा शहीदको सपना पूरा गर्ने लडाईँ बन्यो। त्यो रात गाउँमा एउटा अनौठो शान्ति थियो। हर्कबहादुर र मनमायाले त्यो डायरी र नक्सा लिएर गाउँका भद्र भलाद्मीहरूलाई बोलाउने निर्णय गरे। साहु त मरिसकेका थिए, तर उनका छोराहरू अझै पनि त्यही जग्गाको आडमा गाउँलेहरूलाई दुःख दिइरहेका थिए। हर्कबहादुरले सोचे, यदि यो नक्सा सही साबित भयो भने वासुदेवको नाममा गाउँमा एउटा ठूलो चौतारी र धर्मशाला बन्नेछ। तर के साहुका छोराहरूले यति सजिलै हार मान्लान् त? उनीहरू त अहिले पनि शक्तिशाली नै थिए। भोलिपल्ट बिहान हर्कबहादुर र मनमाया नक्सामा देखाइएको ठाउँतिर लागे। त्यो ठाउँ साहुको पुरानो गोदामको पछाडिको एउटा सुकेको इनार थियो। इनार निकै गहिरो र डरलाग्दो थियो। हर्कबहादुरले एउटा डोरीको सहायताले तल हेर्ने प्रयास गरे। त्यहाँ एउटा फलामको बाकस देखिन्थ्यो। तर जतिबेला उनीहरू इनारको मुखमा थिए, अचानक पछाडिबाट कसैले जोडले खोक्यो। हर्कबहादुर र मनमाया झसङ्ग भएर पछाडि हेरे। त्यहाँ साहुको जेठो छोरा, जो अहिले गाउँको मुखिया बनेको थियो, आफ्नो हातमा एउटा हतियार लिएर उभिएको थियो। उसको अनुहारमा एउटा भयानक मुस्कान थियो। तपाईहरू धेरै अघि बढ्नुभयो हर्क काका। 50 वर्ष अघि मेरो बाले एउटा गल्ती गर्नुभएको थियो, तपाईलाई जिउँदो छोडेर। आज म त्यो गल्ती सुधार्नेछु। मनमायाले हर्कबहादुरको हात दरिहोसँग समातिन्। हर्कबहादुरले डराउनुको साटो मुखियाको आँखामा सिधा हेरे। तिमीले हामीलाई मार्न सक्छौ मुखिया, तर यो डायरी र सत्यलाई अब कसैले रोक्न सक्दैन।
मुखियाले हतियार ताक्यो, तर ठ्याक्कै त्यही समयमा गाउँका अन्य मानिसहरूको आवाज नजिकै सुन्न थालियो। मनमायाले चलाखीपूर्वक गाउँका केही युवाहरूलाई पहिले नै पछाडि पछाडि आउन भनेकी रहिन्छिन्। मुखिया अत्तालियो। उनीहरूले त्यो इनारभित्रको बाकस बाहिर निकाले। बाकसभित्र साँच्चै नै ती सबै प्रमाणहरू थिए जसले साहुको करतूत खोल्ने थियो। सत्यको जित भएको थियो। 50 वर्षपछि वासुदेवको आत्माले न्याय पाउने निश्चित भयो। तर हर्कबहादुरको मनमा अझै एउटा कुरा खेलिरहेको थियो। डायरीको एउटा सानो कुनामा लेखिएको थियो, हर्क, तिमीले सोचेको भन्दा पनि ठूलो उपहार मैले तिम्रो घरको जगमुनि लुकाएको छु। घरको जगमुनि? हर्कबहादुर र मनमाया घरतिर दौडे। अब यो कुन नयाँ रहस्य थियो? के वासुदेवले हर्कबहादुरको घरमा पनि केही लुकाएको थियो? घरको दहिलोमा पुग्दा उनीहरूले देखे घरको मूल खम्बाको फेदमा माटो अलि उप्किएको थियो। रहस्यको नयाँ ढोका खुल्न बाँकी नै थियो।
घरको मूल खम्बाको फेदमा उप्किएको माटो देख्दा हर्कबहादुरको मुटु ढ्याङ्ग्रो बजे चाहिँ बज्न थाल्यो। 50 वर्षदेखि यही घरमा बसे, यही खम्बालाई अडेस लगाएर कति सुस्केराहरू फाले, तर यसको मुनि वासुदेवले केही लुकाएको होला भनेर उनले सपनामा पनि सोचेका थिएनन्। मनमायाले हतार हतार भान्साबाट खन्ती लिएर आइन्। दुवै बुढाबुढीले कामौलो हातले बिस्तारै खम्बाको फेद खन्न थाले। माटो अलि भित्रसम्म खनेपछि एउटा तामाको सानो कलश देखा पर्यो। कलश बाहिरबाट पुरानो कपडाले बाँधिएको थियो। हर्कबहादुरले काँप्दै त्यो कपडा खोले र कलशको बिर्को उघारे। कलशभित्र सुनचाँदी थिएन, बरु केही पुराना बिउहरू र एउटा सानो माटोको मूर्ति थियो। त्यो मूर्ति बुद्धको थियो, जसको अनुहारमा एउटा गहिरो शान्ति थियो। बिउहरूसँगै एउटा सानो कागजको टुक्रा पनि थियो। हर्कबहादुरले त्यो कागज पल्टाएर पढे। वासुदेवले लेखेको थियो, हर्क, यदि साहुका मान्छेले मलाई केही गरे भने पनि यो बिउहरू सुरक्षित राख्नु। यी बिउहरू हाम्रा पुर्खाहरूले बचाएर राखेका दुर्लभ अन्नका हुन्। यदि यी बिउहरू जोगिए भने हाम्रो गाउँमा कहिल्यै अनिकाल लाग्ने छैन। यो बुद्धको मूर्तिले तिम्रो घरमा सधैँ शान्ति र सत्यको उज्यालो छरिरहोस्। हर्कबहादुरले ती बिउहरूलाई आफ्नो हत्केलामा राखे। 50 वर्ष पुराना बिउहरू भए पनि ती अझै जीवितै जस्ता देखिन्थे। उनलाई महसुस भयो कि वासुदेवले केवल एउटा साथीको रूपमा मात्र होइन, बरु एउटा दूरदर्शी संरक्षकको रूपमा पनि सोचेको रहेछ। हर्कबहादुरलाई आफ्नो कातरपनप्रति फेरि एकपटक ग्लानी भयो, तर मनमायाले उनको काँधमा हात राखेर सान्त्वना दिइन्। बुढा, जे भयो त्यो अतीत थियो। अब यी बिउहरूलाई उमार्ने र वासुदेवको सपनालाई फल दिने जिम्मेवारी हाम्रो हो। त्यही बेला गाउँमा एउटा ठूलो हल्लाखल्ला सुनियो। साहुको छोरा मुखियालाई प्रहरीले पक्रेर लगेको खबर आयो। इनारबाट निकालिएको प्रमाणले मुखियाको परिवारले वर्षौंदेखि हडपेको जग्गा अब गाउँलेहरूको नाममा फिर्ता हुने निश्चित भएको थियो। गाउँका मान्छेहरू हर्कबहादुरको घरमा जम्मा हुन थाले। 50 वर्षसम्म लाटो र सोझो भनेर चिनिएका हर्कबहादुर आज गाउँका नायक बनेका थिए। सबैले वासुदेवको वीरता र हर्कबहादुरको धैर्यताको प्रशंसा गरिरहेका थिए। तर हर्कबहादुरको मन अझै पूर्ण रूपमा शान्त थिएन। उनले मनमायालाई हेरे र भने, मनमाया, वासुदेवको त्यो अधुरो चिठीको अन्तिम हरफ अझै मेरो दिमागमा घुमिरहेको छ। उसले लेखेको थियो, हाम्रो भेट अब कहिल्यै नहुने भयो, तर हाम्रो कथाको अन्त्य तिम्रो आँगनको त्यो बुढो सुन्तलाको बोटमुनि छ। हामीले चौतारी खोज्यौं, धारा खोज्यौं, इनार र घरको जग पनि खोज्यौं, तर आँगनको त्यो सुन्तलाको बोट त धेरै वर्ष अघि नै सुकेर ढलिसक्यो। अब त्यहाँ के बाँकी होला र? मनमायाले आँगनको एउटा कुनातिर इसारा गरिन्, जहाँ एउटा पुरानो ठुटो अझै पनि जमिनमा गाडिएको थियो। त्यो बोट सुके पनि त्यसको जरा त अझै त्यहीँ होला नि बुढा। वासुदेवले जे भनेको थियो त्यो कहिल्यै झुटो हुन सक्दैन। उनीहरू फेरि एकपटक अन्तिम खोजीका लागि तयार भए। रात छिप्पिँदै थियो, तर उनीहरूको उत्साहमा कमी थिएन। छिमेकीहरू र गाउँका युवाहरू पनि मसाल बालेर उनीहरूलाई सहगाउन तयार भए। हर्कबहादुरले सुन्तलाको त्यो पुरानो ठुटोलाई वरिपरिबाट खन्न सुरु गरे। खन्दै जाँदा जराहरू निकै गहिरा थिए। अचानक हर्कबहादुरको कोदालो केही कडा चिजमा ठोकियो। सबैजना झुम्मिए। माटो पन्छाउँदा त्यहाँ एउटा सानो ढुङ्गाको बाकस देखियो। त्यो बाकसमा कुनै तालचा थिएन। जब हर्कबहादुरले बिर्को उठाए, भित्र एउटा सिसाको बट्टा थियो। बट्टाभित्र एउटा ताजा जस्तै देखिने फूल र एउटा सानो ऐना थियो। हर्कबहादुरले त्यो ऐना हातमा लिए। ऐनाको पछाडि लेखिएको थियो, आफूलाई हेर हर्क, तिमी भित्रै म जीवित छु। हर्कबहादुरले आफ्नो ऐनामा आफ्नो अनुहार हेरे। उनले आफ्नो चाउरिएको अनुहारमा हर्कबहादुर मात्र होइन, बरु वासुदेवको पनि छाया देखे। उनलाई महसुस भयो कि यी सबै वर्षहरूमा वासुदेव कतै टाढा गएको थिएन। ऊ त हर्कबहादुरकै सम्झनामा, उनको डरमा र अहिले उनको साहसभित्र बाँचिरहेको थियो।
तर त्यो सिसाको बट्टामा भएको फूल, 50 वर्षसम्म एउटा फूल कसरी ताजा रहन सक्छ? सबैजना अचम्ममा परे। मनमायाले त्यो फूललाई छुने बित्तिकै त्यो फूल धुलो भएर उड्यो, तर त्यसको ठाउँमा एउटा सानो चम्किलो पत्थर बाँकी रह्यो। त्यो पत्थर कुनै बहुमूल्य हिरा जस्तै चम्किरहेको थियो। माइलाबा जो त्यहीँ उभिएका थिए, उनले भने, यो त त्यो प्राचीन नागमणि जस्तै देखिन्छ जसको बारेमा हाम्रा पुर्खाहरूले कथा सुनाउँथे। यसले गाउँमा सुख र शान्ति ल्याउँछ भन्थे। रहस्य झन रहस्यमयी बन्दै गयो। वासुदेवले यी सबै कुराहरू कहाँबाट ल्याएको थियो? के वासुदेव कुनै सामान्य मान्छे मात्र थियो या उसको सम्बन्ध कुनै अर्कै संसारसँग थियो? हर्कबहादुरले त्यो पत्थरलाई हातमा लिएर आकाशतिर हेरे। आकाशमा ताराहरू झलमल बलिरहेका थिए। उनलाई लाग्यो कि 50 वर्षपछि आज बल्ल उनी पूर्ण भएका छन्। तर अन्तिम भाग अझै बाँकी थियो, त्यो चिठीको अन्तिम हरफ र यो पत्थरको वास्तविक उपयोग। के यो पत्थरले हर्कबहादुरलाई वासुदेवसँग फेरि भेट गराउनेछ? कथाको अन्तिम मोड आउनै बाँकी थियो।
त्यो चम्किलो पत्थर हर्कबहादुरको हत्केलामा राख्दा पुरै आँगनमा एउटा अलौकिक निलो प्रकाश फैलियो। गाउँलेहरू मन्त्रमुग्ध भएर हेरिरहेका थिए। 50 वर्षको अन्धकार र शङ्कापछि आज हर्कबहादुरको आँगनमा एउटा यस्तो उज्यालो थियो जसले हृदयको हरेक कुनालाई शान्त बनाइरहेको थियो। मनमायाले हर्कबहादुरको काँधमा हात राखिन्। उनलाई महसुस भइरहेको थियो कि यो यात्रा अब आफ्नो गन्तव्यको नजिक आइपुगेको छ। हर्कबहादुरले त्यो पत्थरलाई बिस्तारै वासुदेवले दिएको बुद्धको मूर्ति नजिक राखे। अचम्मको कुरा, त्यो पत्थर बुद्धको मूर्तिको हृदयको भागमा ठ्याक्कै मिल्यो, मानौ त्यो मूर्ति त्यही पत्थरका लागि बनाइएको थियो। मूर्तिको हृदयमा पत्थर बस्ने बित्तिकै एउटा मधुर स्वर गुन्जियो। त्यो कुनै मान्छेको आवाज जस्तो थिएन, बरु हावाको सरसराहट र नदीको कलकल जस्तो मिठो थियो। हर्कबहादुरले आँखा चिम्लिए। उनलाई लाग्यो कि उनी 50 वर्ष पछाडि फर्किएका छन्। उनले आफ्नो अगाडि तन्नेही वासुदेवलाई उभिएको देखे। वासुदेवले मुस्कुराउँदै भन्यो, हर्क, तिमीले सोचेका थियौ कि म तिमीसँग रिसाएको छु? अह, म त सधैँ तिमीले आफ्नो डरलाई जितेको हेर्न चाहन्थे। आज तिमीले आफूलाई र यो गाउँलाई मुक्त गर्यौ। अब यो अधुरो चिठी पूरा भयो। हर्कबहादुरको आँखाबाट आनन्दको आँसु बग्यो। उनले बिस्तारै त्यो पहेँलो भइसकेको चिठी निकाले। चिठीका ती अधुरा हरफहरू अब आफै भरिन थालेका थिए। अन्तिममा लेखिएको थियो, सत्य कहिल्यै मर्दैन, यो केवल सुतिरहेको हुन्छ। जब कसैले साहसका साथ यसलाई जगाउँछ, तब संसार उज्यालो हुन्छ। हर्कबहादुरले बुझे कि वासुदेवले उनलाई केवल एउटा साथीको रूपमा मात्र होइन, बरु एउटा सन्देशको रूपमा यो सबै रहस्यहरू छोडेर गएको थियो। भोलिपल्ट बिहान गाउँमा एउटा नयाँ उत्साह थियो। हर्कबहादुर र मनमायाले त्यो बुद्धको मूर्ति र दुर्लभ बिउहरू गाउँको साझा धर्मशालामा राख्ने निर्णय गरे। साहुका छोराहरूले हडपेको जग्गा अब गाउँको पाठशाला र अस्पतालका लागि छुट्याइयो। गाउँलेहरूले त्यो सुनपलाको ठुट्ठो भएको ठाउँमा वासुदेवको एउटा शालिग बनाउने निधो गरे, जहाँ लेखिने थियो, एक सच्चा मित्र र गाउँको रक्षक। हर्कबहादुर र मनमाया पिँढीमा बसेर एक अर्कालाई हेरेर मुस्कुराए। मनमायाले हर्कबहादुरको कानको झुम्का मिलाउँदै भनिन्, बुढा, 50 वर्षसम्म हामीले एउटा रहस्यलाई भारी बनाएर बोक्यौं, तर आज त्यही रहस्यले हाम्रो बुढेसकाललाई यति सुन्दर बनाइदियो। हर्कबहादुरले तमाखुको तल्चा तान्दै भने, हो मनमाया, कतिपय कुराहरू अधुरो रहनु नै राम्रो हुने रहेछ, ताकि तिनीहरूलाई पूरा गर्ने बहानामा हामीले आफूलाई चिन्न सकौं। तर कथाको एउटा सानो पाटो अझै पनि रहस्यमय थियो। त्यो चम्किलो पत्थर जसले बुद्धको मूर्तिको हृदय पूरा गरेको थियो, त्यो कहाँबाट आयो र वासुदेवले कसरी प्राप्त गर्यो भन्ने कुरा कसैले थाहा पाउन सकेन। कतिपय गाउँलेहरू भन्थे कि वासुदेव कुनै साधारण मान्छे थिएन, ऊ त गाउँको रक्षा गर्न आएको कुनै दैवी शक्ति थियो। हर्कबहादुरले यो कुरामा कहिल्यै बहस गरेनन्। उनको लागि वासुदेव केवल एउटा साथी थियो जसले उनलाई बाँच्ने र सत्य बोल्ने साहस सिकाएर गयो। साँझ पर्न लागेको थियो। आकाशमा बादलहरू रातो र सुन्तला रङमा मिसिएका थिए। हर्कबहादुरले त्यो अधुरो चिठीलाई बिस्तारै हावामा उडाइदिए। चिठीका पानाहरू चरा जस्तै उड्दै आकाशको उचाइमा बिलाए। हर्कबहादुर र मनमाया हात समातेर आफ्नो घरभित्र छिरे। घरको मूल खम्बामा अब कुनै रहस्य लुकेको थिएन। त्यहाँ त केवल वर्षौंदेखिको प्रेम र नयाँ पाएको शान्ति मात्र थियो।
गाउँका युवाहरू अझै पनि त्यो चौतारीमा बसेर हर्कबहादुर र वासुदेवको कथा सुनाउने गर्छन्। उनीहरू भन्छन् कि कहिलेकाहीँ पूर्णिमाको रातमा त्यो सुन्तलाको बोट भएको ठाउँमा दुईजना तन्नेरी साथीहरू सँगै बसेर हाँसिरहेको देखिन्छ। के त्यो साँच्चै वासुदेव र हर्कबहादुरको अतीतको छाया हो या केवल गाउँलेहरूको कल्पना? यो कुरा अझै पनि रहस्यकै गर्भमा छ। हर्कबहादुर र मनमायाको जीवनको यो अध्याय सुखद मोडमा टुङ्गिएको थियो, तर गाउँको माटोमा वासुदेवले रोपेका ती बिउहरूले कुन नयाँ कथा उमार्ने हुन्, त्यो त भविष्यकै गर्भमा लुकेको छ।